अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ योहो टेलिभिजन र मासिक राशिफलमा म ज्योतिष पण्डित हरिप्रसाद सुवेदी यहाँहरूलाई स्वागत गर्दछु। हामी जो कोही पनि विश्व ब्रह्माण्डमा बस्छौँ भने विश्व ब्रह्माण्डमा बस्ने व्यक्तिहरूलाई 12वटा राशि र 12वटा राशिमा भ्रमण गर्ने 9वटा ग्रहहरू 12वटा राशि भएका व्यक्तिहरूमा कस्तो फल लिएर आएका छन् यो असोज महिना हामी त्यसको वर्णन गर्न गइरहेका छौँ। मकर राशि भएका व्यक्तिहरूलाई आफ्नै राशिमा मङ्गल र केतु बसेका कारणले गर्दा बौद्धिक वर्गको कामबाट हजुरलाई सफलता मिल्नेछ। हजुरको बुद्धिको कदर हुनेछ, हजुरले बोलेको चिजको कदर हुनेछ। बुधले केही समस्या, छालामा समस्या ल्याउला। बृहस्पतिले सुख सुविधा र छोरासँगको सम्बन्धमा पनि असाध्यै राम्रो घनिष्ठ सम्बन्ध बन्ला, तर सालो र सालीबाट केही रुष्टता प्राप्त हुने योग देखिन्छ। बुबासँगको सम्बन्धले गुमेको धन मिल्ने र हजुरले सानोतिनो समस्या दूर गर्नका लागि योग र प्राणायाम गर्नुहोला। योग र प्राणायाम गर्दाखेरि ओम गं गणेशाय नमः, ओम हुम हनुमते नमः यो मन्त्र भनेर योग र प्राणायाम गर्नुहोला। हजुरले सानो गरेको कामको पनि उच्च प्रशंसा हुने योग देखिन्छ। यात्रामा चाहिँ अलिकति सावधान भएर यात्रा गर्नुहोला। चोटपटक लाग्ने समस्या र विशेष गरेर हजुरले यात्रा गर्नु पर्यो भने शनिबार कुनै पिपलको पत्तामा ओम सम शनिश्चराय लेखेर बगाइदिनु होला र विशेष गरेर हजुरले 5 नम्बरको अङ्क बढीभन्दा बढी प्रयोग गर्नुहोला। यो महिना रङमा सेतो रङ बढी प्रयोग गर्नुहोला। दिशामा पूर्व दिशा बढीभन्दा बढी प्रयोग गर्नुहोला। हजुरलाई यो महिना शुभ रहनेछ। अन्त्यमा सरसल्लाहका लागि हजुरलाई तलको कमेन्ट बक्समा कमेन्ट गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। यो कार्यक्रम मासिक राशिफल धेरैभन्दा धेरै मानिसहरूले हेरुन् भन्नका लागि हजुरले योहो टेलिभिजन सब्सक्राइब गर्न नभुल्नुहोला। र म थिएँ ज्योतिष पण्डित हरिप्रसाद सुवेदी, मासिक राशिफलबाट बिदा चाहन्छु। अस्तु, धन्यवाद।